निधारमा तिम्रो खखली पसिना कि तिमीलाई नाच्दा गर्मी बढ्यो।
सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर। आज पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो शर्मिला गुरुङको अगाडिको स्क्रिनमा आफ्नो या साथीहरूको भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले तपाईहरुलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो आफै तयार पारेर तपाईहरुलाई भिडियो बनाइदिने भएको कारणले यो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्नेछ। र यस्तो खालको भिडियो बनाउनको निम्ति काइनमास्टर एप्लिकेसन पनि तपाईहरुसँग हुनुपर्छ, जरुरी देखिन्छ। र काइनमास्टर छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा राम्रो खालको काइनमास्टर र मैले प्रयोग गर्दै गरेको काइनमास्टर कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क मैले राखिदिनेछु। त्यो लिङ्कलाई क्लिक गरेर जानकारी लिई काइनमास्टर डाउनलोड गर्नुहोला। र म काइनमास्टरभित्र आइसकेको छु र प्लसको मार्कमा क्लिक गरेर यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति भिडियो अगाडि बढाउने अनुमति चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जानकारी हुने साथीहरूले चाहिँ लाइक अनिवार्य गरिदिनु होला र प्लसको मार्कमा क्लिक गरेँ। र क्लिक गरिसकेपछि यस्तो खालको भिडियो बनाउनको निम्ति यता देखिने फ्रेमहरूमध्ये जुन 16:9 एस्पेक्ट रेसियोवाला फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। र क्लिक गरिसकेपछि यता अप्सनहरू धेरै छन्, त्यसमध्ये मिडिया भन्ने अप्सन छ। मिडियामा क्लिक गरेँ र एउटा हामीले ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। मैले ब्याकग्राउन्ड एड गरिसकेको छु। त्यस्तै 14-15 सेकेन्डको आवश्यकता अनुसार यो लामै छ किनभने आवश्यकता अनुसार लामो छोटो बनाउन। त्यसपछि यसलाई ओके गरियो। ओके गरिसकेपछि यसको माथि एउटा ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको निम्ति तपाईँ हामी यता देखिने अप्सनहरूमध्ये लेयरमा जान्छौँ। लेयरमा क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छन्, त्यसमध्ये हामी मिडियामा गएर भित्र ग्यालेरीमा जान्छौँ। त्यसपछि हामीले यो भिडियो जुन यो ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ र यो ग्रिन स्क्रिन भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नु होला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा green screen video download link भनेर लेखेर राखिदिन्छु। त्यसलाई क्लिक गर्दा बित्तिकै तपाईँको मोबाइलमा डाउनलोड हुनेछ र डाउनलोड गर्न सक्नु भएन भने अब कतिपय साथीहरूले जानकारी लिनको निम्ति जानकारी मतलब डाउनलोड सम्बन्धी जानकारी लिनको निम्ति यो भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। र कैँचीको छेउको बक्समा क्लिक गरेँ र यता देखिने अप्सनहरूमध्ये पहिलो अप्सनमा क्लिक गरेँ। यो अरू खासै के होइन, यो खास गरी यो जुन भर्खरै मात्र एड गरेको ग्रिन स्क्रिन भिडियोको फुल स्क्रिन कसरी गर्ने भन्ने मात्रै थियो र मैले गराइसकेको छु। र हामी यस्तै सुरुमा आउँछौँ। त्यसपछि यो ग्रिन स्क्रिन भिडियोलाई फेरि क्लिक गर्छौँ। यता देखिने अप्सनहरूमध्ये धेरै छन्, कोर्माकीमा क्लिक गर्छौँ। त्यसपछि हामीले यता देखिने अप्सनहरूमध्ये यो इनाबेल भन्ने छ, त्यसमा क्लिक गर्दा बित्तिकै जुन हामीले ब्याकग्राउन्ड राखेको थियो त्यो देखिएको छ र तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनुपर्ने हुन्छ। र थोरै तपाईँले आफ्नो तरिकाले सेटिङ मिलाउनु होला, किनकि शर्मिला गुरुङको ब्लाउज पनि ग्रिन ग्रिन भएको कारणले त्यसमा अलिकति कलर चेन्ज भएको छ, त्यसले गर्दा त्यसलाई हेर्नुलाई एकदमै ध्यान दिनु होला। त्यो तपाईँले सेटिङ मिलाउनु पर्ने हुन्छ राम्रो तरिकाले मिलाएर होइन। त्यसपछि सेटिङ यसरी मिलाउनु होला। त्यसपछि ओके गरियो। ओके गरिसकेपछि तपाईँ यस्तै सुरुमै हुन दिनुहोस्। त्यसपछि कसको भिडियो एड गर्ने भन्ने बारेमा तपाईँले आफै सोच्नु होला र मैले एउटा भिडियो डाउनलोड मतलब एड गर्ने बारे जानकारी दिन्छु। तपाईँले जसको भिडियो एड गर्दा पनि हुन्छ। त्यसको निम्ति फेरि हामी लेयरमा जान्छौँ। लेयरमा गएर धेरै अप्सनहरू खुल्छन्, त्यसमध्ये हामी फेरि मिडियामा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि अब हामीले एउटा भिडियो एड गर्छौँ। म तपाईँहरूलाई एउटा भिडियो एड गरेर देखाइदिँदैछु है, जुन यो भिडियो र त्यसलाई यता सार्नुहोस्। यता सारेर यो तलको एरो छ, एरोमा समाएर स्वाट्ट अलिकति यसको स्क्रिनको बराबरमा गरिदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गरिदिनुहोस्। त्यसपछि सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसलाई अब तपाईँले ठ्याक्कै यहाँनिर राखिदिनुहोस्। अब यसरी मिलाएर राखिदिनुहोस्। त्यसपछि थोरै तपाईँहरूलाई मैले प्ले गरेर देखाइदिन्छु। यो तरिकाले बनाउनु पर्ने हुन्छ। प्ले गरेर देखाउँदैछु। यो जस्तो कि यो अलिकति तलमाथि हुन थाल्यो भने हामीले यसलाई सार्न सक्छौँ होइन। यसलाई हामीले तल यसरी सार्न सक्छौँ। त्यसपछि यो जुन चाबी प्रयोग गरे पनि भयो, नगरे पनि भयो। त्यसपछि हामीले जस्तै सुरुमा यति देख्यो, त्यसपछि अन्तिममा जाने बेलासम्म यति ठिकै छ। त्यसको निम्ति त्यति भइसकेपछि यो जुन यो ब्याकग्राउन्ड देख्नु भएको छ नि, ब्याकग्राउन्डलाई क्लिक गर्नुहोस्। ब्याकग्राउन्डलाई क्लिक गरेर यसलाई जुन भर्खर एड गरेको भिडियोको बराबरमा यसलाई कम गरिदिनुहोस्, यहाँनिर राखिदिनुहोस्।
त्यसपछि मैले यसलाई के गर्छु भने यो जुन भिडियोको साउन्डलाई म्युट गरेर मैले तपाईँलाई सबै प्ले गरेर देखाइदिन्छु। जुन तपाईँले हेर्नुभयो यो तरिकाले भिडियो बनाउन सक्नुहुनेछ र जानकारी हुने साथीहरूलाई त जानकारी भइहाल्यो, नहुने साथीहरूले पनि यसरी मैले भनेका कुराहरूलाई फलो गर्नुभयो भने भिडियो बनाउन सक्नुहुनेछ। र यसलाई अब सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको निम्ति यता देखिने सेभको बटनमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने छ जहाँनिर, त्यसलाई क्लिक गर्दा बित्तिकै यो टक्क हाम्रो ग्यालेरीमा गएर बसिदिन्छ। र यतिन्जेल भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। र ग्रिन स्क्रिन भिडियो डाउनलोड सम्बन्धी जानकारी दिएको भिडियो योभन्दा पछाडि छ थोरै क्लिप्स, त्यसलाई हेर्न नभुल्नुहोला भन्दै म तपाईँहरू माझबाट छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि green screen video download link भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ। र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।